कुलमान घिसिङले भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा दर्ता गरेका छन् पूर्व डिआइजी रमेश खरेलले।
पनि हामीले कुलमानजीले गर्नुभएको क्रियाकलापहरू आम नागरिकहरूले उहाँले गरेको बदमासी, उहाँले गरेको भ्रष्टाचार सम्पूर्ण तथ्य सत्यका साथ आज हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा तपाईहरू निष्पक्ष।
रमेश खरेलको भनाइअनुसार चाहिँ पिपी किन्दाखेरि घोटाला गरेको, एउटा होइन पचासौँ घोटाला गरेको, नेपालको सबैभन्दा बढी भ्रष्टाचारी, सबैभन्दा धेरै नै कुलमान घिसिङ हो भनाइ छ उहाँको। र उहाँले यहाँभन्दा पहिला एउटा टेलिभिजनमा कार्यक्रम पनि चलाउनुहुन्थ्यो यो यही सम्बन्धी, र कुलमान घिसिङको एपिसोड पनि ल्याइराख्नु भएको हुन्थ्यो। त्यो त्यति जनताले देख्न सकेन र त्यतिखेर चलेन। अब फाइनल्ली भएन भनेर चाहिँ उहाँहरूले नेपालमै सबैभन्दा सबैलाई एन्टी करप्सन नेटवर्क भन्ने उहाँहरूको एउटा नेटवर्क छ छुट्टै, त्यसमा सबैलाई भ्रष्टाचारीलाई कारवाही गर्ने, नेपालभरिका भ्रष्टाचारीलाई सबैभन्दा सुरुवात चाहिँ कुलमान घिसिङ खराब भएको हुनाले कुलमान घिसिङलाई नै सुरुवात गरेको हो हामीले भनेर रमेश खरेलले यो भन्नुभएको छ। र रमेश खरेल लगायत अन्य टिम पनि छन्, यो स्पेस फोकेमा उहाँहरू आबद्ध हुनुहुन्छ। र उहाँ यहाँभन्दा पहिला डिआइजी छोडिसके पछाडि अभियन्ता र पार्टी पनि खोल्नुभयो होइन, विभिन्न काम गर्दै जाँदाखेरि रासोपाको घन्टी चिन्हबाट बाह्रबाट चुनावमा पनि उठ्नुभएको थियो। विभिन्न धेरै धेरै गरिसकेपछि अहिले स्पेस फोकेमा आबद्ध भइसकेपछि अहिले यो खोजी नीति गर्ने कार्यक्रममा विभिन्न मान्छेहरूको खोजी नीति गर्ने कार्यक्रममा चाहिँ सबैभन्दा धेरै भ्रष्टाचारी कुलमान घिसिङ निस्केको हुनाले कुलमान घिसिङलाई दायर गरेको भनेर भनेका छन्। तपाईँलाई के लाग्छ, भ्रष्टाचारी होलान् अथवा चाहिँ छैनन् होलान्? अब अर्को कुरा, मुख्य कुरा चाहिँ के छ भन्दा एउटा मान्छेलाई यसरी मुद्दा हालिसके पछाडि त्यो मान्छेको भोलि भ्रष्टाचारी निस्केन भने अनि उसको नाम दाम, उसको इज्जत इमान कहाँ जान्छ? कि चाहिँ मुद्दा हाल्ने मान्छेलाई कारवाही हुनु पर्यो होइन, मुद्दा हाल्ने रमेश खरेललाई हुनु पर्यो कि कुलमान घिसिङलाई हुनै पर्यो, दुईजना मध्ये त एकलाई हुनु पर्यो। अब मुद्दा त हालिदिने, मुद्दा हालिदियो बदनाम त हुन्छ। अब मिडियामा आयो है भ्रष्टाचारी भन्ने भए कतिले पत्याउने मान्छेले त पत्याइसके होइन, कसरी कुलमान घिसिङको विरोधीलाई त भयो ओहो हो यो भ्रष्टाचारी रहेछ भन्ने भयो, अब समर्थकलाई यो होइन होला भन्ने होला। तर पनि कुरा जे भए पनि यथार्थ रूपमा भोलि छानबिन भएर निक्लेन भने के हुन्छ त? तर छानबिन भएर निक्लेन भने केही पनि हुँदैन, यत्तिकै जान्छ, यत्तिकै रहिरहने अड्किने मात्रै हो, यो हुनेवाला केही पनि होइन। तर मुद्दा हालिदिए, हालेपछि एउटा भ्रष्टाचारीको देशभरि फैलियो, त्यति मात्रै हो। मलाई त्यति लाग्छ मलाई।